नमस्कार, जय नेपाल। म आज यस्तो व्यक्तिको बारेमा कुरा गर्न गइरहेको छु। उहाँको काम देखेर मलाई आफूलाई पनि यति धेरै गर्व फिल हुन्छ, उहाँले जस्तै मैले पनि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर मन मात्र भएर नहुँदो रहेछ। त्यसमा गर्नुको लागि जति हामीले बाहिरबाट हेर्दाखेरि राम्रो लाग्छ नि, तर त्यो ठाउँमा गएर पसेर काम गर्नु भनेको त्यति सजिलो छैन हजुर। तर उहाँ जस्तो महान व्यक्तिलाई फेरि पनि सलाम छ। म कसको बारेमा कुरा गर्न गइरहेको छु भने हाम्रो विनयजङ बस्नेत सर अनि उहाँको जीवनसाथी पूजाजङ बस्नेत, उहाँ दुवैजनालाई मेरो सम्मान छ। उहाँ जस्तो महान व्यक्ति भगवान् कतिले त अहिले त आफ्नै मान्छेले आफ्नै मान्छेलाई त वास्ता गर्दैन, तर उहाँहरूले त को हो को हो, कहाँ हो कहाँ हो, मान्छेले उस्तै परे मान्छेले देख्न डराउँछ, नजिक जान डराउँछ, छुन डराउँछ है। उहाँहरूले कस्ता कस्ता लासहरू, कति कुहिएका लास, लवारिस लास, को हो आफन्त केही थाहा छैन, तर त्यस्तो लाससँग उहाँ खेल्नुहुन्छ। रात नभनी, दिन नभनी, जाडो नभनी, पानी नभनी, झरी नभनी है, कति सङ्घर्ष गर्नुहुन्छ। तर उहाँको बाध्यता होइन, उहाँले एउटा मानवता, तर उहाँले आफू नत्र त आफ्नो छोरा छोरी, आफ्नो श्रीमती लगाएर अलग दुनियाँमा रमाएर बस्न सक्नुहुन्थ्यो होला नि, उहाँको बाध्यता होइन। तर उहाँको जस्तो सोच हुनुपर्छ सबैको। सबैले आफ्नो आफ्नो हेऱ्यो भने त सबैले सफाइ गरौँ, सफाइ राखौँ, देशलाई राम्रो गरौँ भन्ने गर्न कसैले नखोज्ने। त्यस्तो गऱ्यो भने त उस्तै परे मान्छेहरूले भोलि बिहानको दिनमा बाटोमा कुहिएका लास पनि कुद्दै हिँड्नुपर्छ क्या, होइन? तर उहाँहरूले धेरै ठुलो काम गर्नुभएको छ। उहाँहरूलाई एकदमै सबैले सपोर्ट, मान सम्मान दिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँले एकदमै ठुलो काम गर्नुभएको छ। उहाँ दुवैजनाले त गर्नुभएको छ है, तर उहाँ जस्तो मान्छे भोलिको दिनमा जन्मेला नजन्मेला त्यो चाहिँ हामीले आश पनि गर्न सकिँदैन। उहाँ जस्तो मान्छे जन्मिनु पनि गाह्रै छ। तर कोही जन्मियोस् नजन्मियोस्, तर उहाँले आफ्नै छोरीलाई, सानी छोरी छन्, यो भिडियो हेर्नुहोस्, उहाँकी छोरी छन्, उहाँले यति सानैबाट आफ्नो छोरीलाई पनि शिक्षा दिनुभएको छ। उस्तै गरी हामीले भनिन्छ हाम्रो बच्चाहरूलाई मरेको ठाउँमा गपार बच्चालाई छल्छ, बच्चा बिमार हुन्छ भनेर हामीले कति बच्चालाई लासहरू मरेको घरमा पनि हामीले आफ्नो बच्चालाई जान हुँदैन भनेर त्यस्तो शिक्षा दिन्छ। तर उहाँहरूले हेर्नुहोस् त, आफ्नो बच्चालाई आफूले गर्ने काम बच्चालाई सिकाउनु भएको छ क्या अहिलेबाट। सोच्नुहोस् त, यो नानीले भोलिको दिनमा बाबा मम्मीले यति राम्रो काम गर्नुपर्छ, यति ठुलो देशको लागि यति ठुलो काम गर्नुपर्छ, भोलिको दिनमा यो छोरी कस्तो होला नेपालको, हेर्नुहोस् त। यस्तो व्यक्तिलाई हामीले साथ र सपोर्ट दिनुपर्ने क्या। विनयजङ बस्नेतले तर आफू जस्तै अरू जन्माउन सक्नुहुन्छ सक्नुहुन्न त्यो चाहिँ थाहा भएन, तर उहाँले आफ्नो छोरीलाई चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ। उहाँको भिडियो, उहाँले गर्ने काम मैले धेरै वर्षौँदेखि उहाँलाई फलो गरेको छु। म उहाँका भिडियोहरू हेर्ने गर्छु, धेरै हेर्ने गर्छु। पहिला पनि उहाँले सपना रोका मगरसँग गर्नुहुन्थ्यो। अब सपना रोका मगर त कहाँ हराउनु भयो थाहा छैन, मैले देखाएको छैन। तर विनय सरलाई चाहिँ मैले कन्टिन्यू काममा देखेकै हुन्छु, सधैँ उहाँ काममै बिजी हुनुहुन्छ है। उहाँको पनि त छ होला नि, अलग दुनियाँ छ होला, उहाँको पनि फ्यामिली छ, बच्चा छ, बुढी छ होइन, सबै फ्यामिली होलान्, आफन्त होलान्। उहाँलाई आफन्तलाई दिने टाइम छैन क्या। उहाँले रात भन्नुहुन्न, झरी भन्नुहुन्न, जति बेला पनि हाजिर हुनुहुन्छ क्या, थाहा पाए जहाँ पुग्नुहुन्छ क्या। मान्छे उस्तै परे आफ्नो मान्छेलाई यस्तो भएको छ गरे, आफ्नो मान्छेले प्राण गइसक्यो गरे भने उस्तै मान्छे पनि आफ्नै मान्छे भए पनि पुग्दैन क्या। तर उहाँ भनेको लवारिस लास, कोही आफन्त नभएका, उहाँले आफ्नो मान्छेलाई छोडेर पनि त्यस्तो व्यक्तिलाई अँगाल्न जानुहुन्छ, उहाँलाई व्यवस्था गर्नुहुन्छ होइन। तर उहाँ जस्तो महान व्यक्ति, उहाँको काम देखेर मलाई चाहिँ एकदमै गर्व फिल हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? उहाँ जस्तो मान्छे चाहिँ विनयजङ बस्नेत अनि पूजा म्याडम जस्तै अझै जन्मिनुपर्छ। उहाँलाई सबैले सम्मान गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ भनेर पनि मलाई लाग्छ, किनकि उहाँहरूले धेरै राम्रो काम गर्नुपर्छ। हामीलाई त नजिक जान पनि डर लाग्छ। एउटा लास जलाएर आइयो भने पनि एक महिनासम्म दिमागमा घुम्छ क्या। तर उहाँहरूले त रात दिन नभनिकन एउटा लाससँग खेल्नुहुन्छ क्या।
जति बाहिरबाट हेर्दा मजा लाग्छ नि, जति बाहिरबाट हेर्दा सजिलो लाग्छ नि, तर उहाँ गएर गर्नु धेरै गाह्रो छ। कुर्सीमा बसेर मैदानमा क्रिकेट खेलेको हेर्न मजा आउँछ नि, तर मैदानमा उत्रेर क्रिकेट खेलेर हेर्नुहोस् न कति गाह्रो हुन्छ। कुर्सीमा बसेर ताली बजाए जस्तो हुँदैन के। पशुपतिमा पनि देख्नुभयो होला नि, मान्छेहरूले बाटा माथि माथिबाट उम्मेर हेरेका हुन्छन्, तर त्यहाँ गएर गरेर हेर्नुहोस् न कस्तो फिल हुन्छ आफूलाई। त्यही भएर यो काम यति सजिलो होइन जति सजिलो देखिन्छ। त्यही भएर विनय सरलाई र पूजा म्याडमलाई मेरो सम्मान छ। जय नेपाल। फेरि पनि।